आज हामी क्लास 10 को अर्थशास्त्र अर्थात् इकोनोमिक्स भन्ने बुकको चाहिँ च्याप्टर 1 को सोलुसन गर्न गइरहेको छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 10 को कम्पलसरी म्याथ, अप्सनल म्याथ, लेखा, साइन्स, नेपाली, सामाजिक सबै च्याप्टरहरूको चाहिँ च्याप्टर 1 सोलुसन गरेर अपलोड गरिसकेका छौँ। यदि तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र हामीले धेरै भिडियोहरू पनि अपलोड गरिसकेका छौँ। अहिलेसम्म तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानल र प्लेलिस्टमा रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। र अब आउने दिनहरूमा पनि हामी बाँकी रहेका सबै च्याप्टरहरूको सोलुसन लिएर आउनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गरिहाल। तिमीहरूको एक सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ। अब चाहिँ हामी ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सबैभन्दा अगाडि चाहिँ हामीलाई 1 नम्बरमा के भनेको छ भने तलको प्रश्नको अति संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा लागत भनेको के हो भनेर सोधेको छ। यसको एन्सर हुन्छ वस्तु तथा सेवाको उत्पादन गर्दा लाग्ने खर्चलाई लागत भनिन्छ। ख नम्बरमा स्थिर लागत भनेको के हो भनेको छ। अल्पकालमा स्थिर साधनमा गरिने खर्चलाई स्थिर लागत भनिन्छ। ग नम्बरमा औसत परिवर्तनशील लागत भन्नाले के बुझिन्छ भनेको छ। एक वस्तुको निश्चित एकाइ उत्पादन गर्दा लाग्ने प्रति एकाइ परिवर्तनशील लागत नै औसत परिवर्तनशील लागत हो। घ नम्बरमा सीमान्त लागत पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। त्यो भनेको के हुन्छ, MC equal to TC divide by Q हुन्छ, जहाँ एमसी भनेको सीमान्त लागत हुन्छ भने टिसी भनेको कुल लागतमा भएको परिवर्तन, त्यस्तै क्यू भनेको चाहिँ डेल्टा क्यू भनेको चाहिँ हाम्रो उत्पादन परिमाणमा भएको परिवर्तन हुन्छ। त्यो पछाडि हामी ङ नम्बरमा पुगेको छौँ। औसत कुल लागत र सीमान्त लागत वक्ररेखाको नमुना एउटै लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। मैले यहाँ गरिदिइसकेको छु, तिमीहरू हेर्न सक्छौ। त्यो पछाडि च नम्बरमा औसत आय पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। मैले यहाँ लेखिदिइसकेको छु। AR equal to TR divide by Q हुन्छ होइन, अथवा एआर भनेको P into Q divide by Q equal to P हुन्छ, जहाँ एआर इक्वल टु औसत आय भनेर मैले यहाँ लेखेको छु, तिमीहरू हेर्न सक्छौ। त्यो पछाडि घ नम्बरमा चाहिँ हामीलाई क्वेसन के दिएको थियो भने कुनै पनि एउटा किसानले 10 केजी आलु उत्पादन गर्दा कुल लागत रु 200 पर्दछ भने आलुको औसत आयु निकाल्नुहोस् भनेको थियो होइन, औसत लागत निकाल भनेको थियो। यसको आन्सर हाम्रो 20 आउँछ। मैले यहाँ सल्भ गरिदिएको छु, तिमीहरू हेर्न सक्छौ। झ नम्बरमा चाहिँ हामीलाई के क्वेसन दिएको थियो भने कुनै वस्तुको तेर्सो र चौथो एकाइ बिक्री गर्दा कुल आय क्रमशः यति र यति हुन्छ भने चौथो एकाइको बिक्रीबाट प्राप्त सीमान्त आय पत्ता लगाउनुहोस् भनेको थियो। मैले चौथोबाट निक्लिने सीमान्त आय निकालिदिएको छु, तिमीहरू हेर्न सक्छौ। त्यो पछाडि अब हामी 6 नम्बरमा पुगेको छौँ। 6 नम्बरमा सीमान्त आय भनेको के भनेर सोधेको छ। कुनै वस्तुको थप एक एकाइ बिक्री गर्दा प्राप्त हुने अतिरिक्त मूल्यलाई नै सीमान्त आय भनिन्छ। पूर्ण प्रतिस्पर्धात्मक बजार औसत आय र सीमान्त आय समान हुनुको कारण बताउनुहोस् भनेको छ। पूर्ण प्रतिस्पर्धात्मक बजार स्थिर मूल्यको कारणले औसत आय र सीमान्तमा आय दुवै समान हुन्छ। अब हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा तलको प्रश्नको उत्तर संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा कुल स्थिर लागत र कुल परिवर्तनशील लागत बीच फरक छुट्याउनुहोस् भनेको छ होइन। यसको लागि मैले यहाँ कुल स्थिर लागत एकपट्टि साइड लेखेको छु, अर्कोपट्टि साइडमा कुल परिवर्तनशील लागत लेखेको छु। अब अल्पकालमा स्थिर रहने साधनको कारणले कुल स्थिर लागत सिर्जना हुन पुग्दछ भने अल्पकालमा परिवर्तन गर्न सकिने साधनको कारणले चाहिँ कुल परिवर्तनशील लागत सिर्जना हुन पुग्छ। कुल स्थिर लागतले पुँजीगत रासकट्टी समेट्छ भने कुल परिवर्तनशील लागतले चाहिँ श्रमिकको ज्याला खर्च कुल स्थिर लागतले पुँजी रासकट्टी समेट्छ है त। यसरी मैले यो क्वेसन पनि सल्भ गरिसकेको छु। अब ख नम्बरमा चाहिँ औसत कुल लागत र सीमान्त लागतको परिचय दिई औसत कुल लागत र सीमान्त लागत वक्ररेखाको नमुना एउटै लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। त्यसको लागि मैले यहाँ यसको परिचय यहाँ दिएको छु, तिमीहरू यहाँबाट पढ्न सक्छौ। औसत स्थिर लागत भनेर औसत यसको बिचको चाहिँ जोडलाई यस्तो भनेर मैले लेखेको छु होइन, तिमीहरू पढ्न सक्छौ। अनि हाम्रो अर्को सीमान्त लागत भनेको नि मैले यहाँ लेखिदिएको छु। कुनै पनि वस्तु वा सेवाको उत्पादन एक एकाइले बढाउँदा कुल लागतमा हुने परिवर्तन सीमान्त लागत भनिन्छ भनेर लेखेको छु। त्यो पछाडि हामीले यसको लागि हामीले चाहिने रेखाचित्र मैले यहाँ बनाएको छु, हेर्न सक्छौ। त्यो पछाडि यता साइडमा पनि मैले यहाँ बनाइदिएको छु। यसरी हामीले क्वेसन पनि सल्भ गरिसकेका छौँ। ग नम्बरमा चाहिँ औसत कुल लागत र सीमान्त लागत बिचको सम्बन्ध रेखाचित्रको सहायताले व्याख्या गर्नुहोस् भनेको छ। त्यसको एन्सर यहाँ दिएको छ। मैले पहिला सुरु भनेको के हो व्याख्या गरेर यहाँ पहिला एउटा लेखाचित्र बनाइदिएको छु, त्यो पछाडि त्यसको बारेमा मैले यहाँ व्याख्या गरेको छु, तिमीहरू पढेर एन्सर लेख्न सक्छौ है। घ नम्बरमा कुल औसत र सीमान्त आयको परिचय दिनुहोस् भनेको छ। यहाँ मैले कुल औसत र सीमान्त आयको परिचय निम्न रहेको छ भनेर लेखेको छु। अनि यहाँ मैले कुल आयको बारेमा लेखिदिएको छु, तिमीहरू पढ्न सक्छौ। औसत आयको बारेमा मैले यहाँ लेखेको छु, त्यसको बारेमा फर्मुलाहरू पनि मैले यहाँ लेखेको छु, तिमीहरू यहाँबाट पढ्न सक्छौ। यता साइडमा सीमान्त आयको बारेमा लेखेर त्यसको फर्मुला पनि मैले यहाँ लेखिदिएको छु, तिमीहरूले क्लियरसित बुझ्छौ होला, हेर राम्रोसित। त्यो पछाडि ङ नम्बरमा पूर्ण प्रतिस्पर्धाको बजारको परिचय दिई यस्ता बजारमा कुनै एउटा फर्मको कुल औसत र सीमान्त आयको वक्ररेखाको नमुना एउटै लेखाचित्रमा रचना गरी देखाउनुहोस् भनेको छ। मैले यसको बारेमा पहिला सुरु पूर्ण प्रतिस्पर्धाको बजारको बारेमा यहाँ व्याख्या गरेको छु। अब त्यो पछाडि हामीले यसको ग्राफ बनाउँदाखेरि यसरी मैले यो भरेको छु, तिमीहरू यहाँ हेर्न सक्छौ। अनि यसको मैले यहाँ लेखाचित्र पनि देखाइसकेको छु, तिमीहरूले राम्रोसित हेर्न सक्छौ है त। त्यो पछाडि हामी अर्को च नम्बरमा पुगेको छौँ। च नम्बरमा एकाधिकार बजारको परिचय दिई एकाधिकार फर्मको औसत र सीमान्त आय वक्ररेखाको नमुना एउटै लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। त्यसको लागि पहिला सुरु मैले यसको परिचय दिएको छु एकाधिकार बजारको, तिमीहरू यहाँ पढ्न सक्छौ। त्यो पछाडि हामीले यसको लागि रेखाचित्रमा देखाएका छौँ, तिमीहरू हेर्न सक्छौ। यता साइडमा हाम्रो लेखाचित्र रहेको छ। यसरी हामीले क्वेसन पनि सल्भ गरिसकेका छौँ। यो लेखाचित्रको बारेमा मैले अझ यहाँ वर्णन पनि गरिदिएको छु।
अब हामी 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा तलको प्रश्नको लामो उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा तल दिएको तालिका पुरा गर्नुहोस् र उक्त तालिकाका आधारमा कुल स्थिर लागत र कुल परिवर्तनशील लागत र कुल लागत रेखाहरू रचना गरी एउटै लेखाचित्रमा देखाउनुहोस् भनेको छ। त्यसको लागि सबभन्दा पहिला हामीलाई क्वेसनमा यो कालो कालो लेखेको भनेको क्वेसनमा दिएको हो, मैले रेडमा लेखेको चाहिँ मैले भरेको हो। सबभन्दा पहिला हाम्रो 120 को चाहिँ के गर्यौँ हामीले 120 को 120 यहाँ कुल लागतमा लेखेँ। अब यहाँ फेरि 120 भयो, यो पुरै 120 हुन्छ, यो पुरै 120 लेखेको छौँ। अब यहाँ 60 कसरी भयो भनेदेखि हेर त 120बाट हाम्रो यहाँ के भयो 60, यहाँ बुकमा दिएछ नि त, यो कालोमा लेखेको त। अब मैले के गरेँ 120 र 60 जोडिदिएँ, 180 लेखिदिएँ, 120 र 80 जोडेर यो लेखेको छु। यो साइड र यो कोलुम र यो कोलुम जोडेर यतापट्टि यो कोलुम भरेको छु है त। मैले तिमीहरूले हेर्न सकिहाल्छौ। यसरी हामीले यो क्वेसन सल्भ गरिसकेका छौँ। अब यसको लेखाचित्र मैले यहाँ देखाएको छु, तिमीहरू हेर्न सक्छौ है। त्यो पछाडि हामी ख नम्बरमा पुगेको छौँ। ख नम्बरमा तल दिएको तालिकामा कुन कुन लागतबाट औसत लागत र सीमान्त लागत निकालेर तालिका पुरा गर्नुहोस् र उक्त तालिकाका आधारमा औसत लागत र सीमान्त लागत रेखाहरू रचना गरी एउटै लेखाचित्रमा देखाउनुहोस् भनेको छ। त्यसको लागि मैले अहिले भनिदिइसकेको छु। कालोमा लेखेको कुराहरू चाहिँ यहाँ बुकमै दिएको कुरा हो, मैले रेडमा चाहिँ आफैले भरेको हो। यो 10 को 10 यहाँ सीमान्त मान केही नै हुँदैन। त्यो पछाडि अब हाम्रो यो 9 कसरी आयो भने यो दुईवटा डिभाइड गरिदेऊ, 18 डिभाइड बाई 2 गर्दा 9 आउँछ, 24लाई 3ले डिभाइड गर्दा 8 आउँछ, 28लाई 4ले गर्दा 7 आउँछ। यिनीहरूलाई यसले डिभाइड गर्दाखेरि यो आयो। अब यो चाहिँ कसरी आयो भने योबाट यो घटाइदेऊ, 10बाट 18 घटाउँदा कति भयो 8 भयो। यो 10को घटाउन केही मिल्दैन, त्यही भएर ड्यास भयो। 18मा 24 घटाउनु पऱ्यो अब होइन, त्यो घटाउँदा हाम्रो 6 बाँकी रहन्छ। अन्त पछाडि 28मा फेरि 14 घटाउ 24 घटाउ, यो 28बाट 24 घटाउँदाखेरि 6 आयो। पछाडि अनि 30बाट 28बाट 24 घटाउँदाखेरि 4 आयो, 30बाट 28 घटाउँदा 2 आयो, 36बाट 30 घटाउँदा 6 आयो, अनि योबाट यो घटाउँदाखेरि 13 आयो, अनि 64बाट यति घटाउँदा यति आयो। त यो उँधोबाट घटाउँदै जाने यसरी लेख्ने हो यहाँ। यसरी मैले क्वेसन सल्भ गरिदिइसकेको छु, तिमीहरूले बुझ्यौ होला। यसको लेखाचित्र यहाँ दिएको छ, तिमीहरू हेर्न सक्छौ। त्यो पछाडि हामी ग नम्बरमा पुगेको छौँ। ग नम्बरमा तलको तालिकाका दिएका औसत लागतबाट कुल लागत र सीमान्त लागत गणना गरी तालिका पुरा गर्नुहोस् र उक्त तालिकाका आधारमा कुल लागत र सीमान्त लागत रेखा बनाउनुहोस् भनेको छ। त्यसको एन्सर मैले यहाँ दिएको छु। त्यो मैले अगाडि नै भनिसकेको छु। यो दुईवटा चाहिँ हामीलाई यहाँ क्वेसनमै दिएको हो, ब्ल्याक कलरले लेखेको, रेड कलरले चाहिँ मैले लेखेको मैले थपेको छु। कुल लागतमा यो 50को 50 इन्टु 1 गर्दा 50 भयो, 45 दुना 90 भयो। यससित यो मल्टिप्लाई गरेर मैले यहाँ लेखेको छु। अनि अहिले नै भनिसकेको छु। यता साइडको चाहिँ के हो, सीमान्त मान भनेको चाहिँ के हो हाम्रो, यो दुईवटाबाट घटाइदेऊ, 90बाट 50 घटाउँदा 40 हुन्छ, 120बाट 90 घटाउँदा 30 भयो, 140बाट 120 घटाउँदा 20 भयो, 150बाट 140 घटाउँदा 10 भयो, 180बाट 150 घटाउँदा 30 भयो, 245बाट 180 घटाउँदाखेरि 65 भयो, 320बाट 245 घटाउँदा 75 भयो है त। यसरी मैले पनि भरिदिइसकेको छु, तिमीहरूले बुझ्यौ होला। अब हामी घ नम्बरमा पुगेको छौँ। यो ग नम्बरको चाहिँ तिमीहरूले आफै गर है, त्यसको लेखाचित्र तिमीहरू आफै बनाऊ, त्यो तिमीहरूको लागि होमवर्क भयो। घ नम्बरमा चाहिँ तलको तालिकाका आधारमा कुल औसत र सीमान्त आय रेखाहरू बीच रचना गरी एउटै लेखाचित्रमा देखाउनुहोस् भनेको छ। यो क्वेसन हामीलाई दिएको छ। यसको रेखाचित्र मैले यहाँ बनाएको छु, तिमीहरू हेर्न सक्छौ। तिमीहरू पनि यस्तै खालको रेखाचित्र बनाऊ। अब ङ नम्बरमा तल तालिकामा दिएको कुल आयबाट औसत आय र सीमान्त आय निकालेर तालिका पुरा गर्नुहोस् र उक्त तालिकाका आधारमा औसत आय र सीमान्त आय रेखाहरू रचना गरी एउटै रेखाचित्रमा देखाउनुहोस् भनेको छ। त्यसको लागि फेरि अब मैले अहिले भनिसकेको छु, यो ब्ल्याक कलरमा लेखेको भनेको बुकमै दिएको कुरा हो, यो रेड कलरमा मैले भरेको हो। अब हामीले के हेरौँ, हेर त, यो 20 डिभाइड बाई 1 गर्दाखेरि 20 भयो, 16 डिभाइड बाई 2 गर्दा 18 आयो, 48 डिभाइड बाई 3 गर्दा 16 आयो। यो कुल आयलाई चाहिँ हामीले वस्तुको बिक्री परिमाणसित डिभाइड गर्दाखेरि हाम्रो औसत आय आएको छ, हो कि होइन? औसत आए पछाडि अब हामीले यहाँ के गर्ने, हामीले यहाँ पनि 20बाट 16 घटाउ 36 घटाउँदा कति हुन्छ, यो मैले सीमान्त आय पनि लेखिदिइसकेको छु, तिमीहरूले बुझिहाल्छौ होइन। सीमान्त आय पनि त्यही हो, योबाट 36बाट 20 घटाउँदा हाम्रो 16 आयो, 48बाट यति घटाउँदा यो आयो, 56बाट यो घटाउँदा 8 आयो, 60बाट 56 घटाउँदाखेरि हाम्रो 4 आयो यहाँ होइन। अन्त पछाडि अनि 60बाट 60 घटाउँदा 0 आयो, यहाँ 60बाट 56 घटाउँदा 4 आयो, अन्त पछाडि अनि 56बाट 60 घटाउँदा -4 आयो। यसरी मैले सीमान्त आय निकालेको छु, तिमीहरूले बुझ्यौ होला। यसरी हामीले क्वेसनको पनि यो सल्भ गरेका छौँ। अब यसको लेखाचित्र मैले यहाँ दिएको छु, तिमीहरू क्लियरसित हेर्न सक्छौ। यसको पनि मैले लेखाचित्र बनाइसकेको छु। अब हामी 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा तल दिएको तालिका पुरा गरी उक्त तालिकाको आधारमा औसत आय र सीमान्त आय वक्ररेखाहरू रचना गरी एउटै लेखाचित्रमा देखाउनुहोस् भनेको छ। मैले अहिले भनिसकेको छु, ब्ल्याक कलरमा दिएको भनेको बुकमा दिएको हो, रेड कलरमा मैले भरेको छु। कुल आय निकाल्न त्यही हो, वस्तुको प्रति एकाइ मूल्यलाई चाहिँ वस्तुको बिक्रीको परिमाणसँग मल्टिप्लाई गरिदेऊ, 10 इन्टु 1 गर्दा 10, 9 दुना 18, 8 3 24, 7 चौको 28, अनि 6 पञ्चे 30, 5 छका 30, 4 सता 28, अनि 8 3 24 भयो। सीमान्त आय निकाल्ने त्यही हो, माइनस गर्दा योबाट यो 18मा 10 घटाउँदा 8 बाँकी रह्यो, 24मा 18 घटाउँदा अनि 8 बाँकी रह्यो, 28मा 14 24 घटाउँदा 4, 30मा 28 घटाउँदा 2, 30मा 30 घटाउँदा 0, 28मा 30 घटाउँदा -2, अनि 24मा 28 घटाउँदा -4 आएको छ। तिमीहरूले बुझिहाल्यौ होला। यो टेबल पनि हामीले भरिसकेका छौँ। अब यसको मैले ग्राफ यहाँ बनाइदिएको छु, तिमीहरू हेर्न सक्छौ लेखाचित्र, यसको लेखाचित्र नै भइहाल्यो। यसरी हामीले यो क्वेसनलाई सल्भ गरेर चाहिँ क्लास 10 को इकोनोमिक्स अर्थात् अर्थशास्त्रको चाहिँ च्याप्टर 1 को कम्प्लिट सोल्युसन गरेर सिद्धाइसकेका छौँ। अब आउने अर्को भिडियोमा हामी यसको च्याप्टर 2 को सोल्युसन लिएर आउनेछौँ। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैन भने गरिहाल। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।